सेउती खोलामा बाइकमा तेल सिद्धो कि 1 लिटर दिनुहुन्छ, उहाँसँग लिफ्टमा आएर आएको क्या।
किन नदिने?
हालिदिनु त होइन, यो बोतलमा दिनुहुन्न होला भनेर भनेको
बोतलमा त्यति हाल्नुहुन्न नि त।
होइन होइन, बोतल हो, यस्तो दिन्छु कि।
मलाई पनि तेल हालिदिनु ल, 1000 रुपियाँ। उता छ शीतल।
तपाईँ जे लाउनु सबैमा हाल्छ कि हामी, बोतल हो।
हालिदिनुहुन्छ होइन, नत्र उता कता कता त फेरि बोतलमा दिँदैन नि त त्यो।
होइन त्यो होइन, त्यो होइन, त्यो कानुन विपरीत कुरा हो कि,
होइन इमर्जेन्सीको कुरामा त दिँदा भयो त्यस्तो कुरा।
हस् धन्यवाद हजुरलाई।
ए हुन्छ हजुर, 1000 हालिदिनु भयो कि।
कानुन विपरीत कुरा हो कि। हजुर, त्यो कुरा सही होइन कि।
कहिले कहिले त आपद विपद पर्छ नि त हजुर।
या त केही गडबड छ, या त केही गडबड गरिरहेको छ तिनीहरूले कि बोतलमा दिन मान्दैन, हो कि होइन?
हो त्यो पनि हो है, तपाईँले ठिक भन्नुभयो, बोतलमा दिनु नमान्दा त्यो पनि हुनसक्छ।
हामीलाई बोतलमा 150भन्दा 1 लिटर ज्यादै जाँदैन बोतल, पानीको बोतलमा 150 मात्र हाल्छ।
हजुर
अहिले नै हालेको रहेन, 135 रुपियाँको मात्र हो।
अहिले घटेको हो।
कति क्युआर सुनेको थियो, कता पुग्छ? 50 पुग्छ नि, कता 80,000 त्यो फटाइ गरेको हुन्छ कि त्यो, अनि बोतलमा हाल्दैन त।
हजुर त्यो पनि हो। हुन्छ
पहिलादेखि नै हो, जे लिएर आउँछ सबैमा हाल्नुपर्छ कि।
हुन्छ। ल अब आजको मर्निङ चाहिँ एकदम गुड गुड भयो स्टार्टिङै। बिचरा तल दुईजना बाइकमा पेट्रोल सकेर बसिराख्नु भएको रहेछ पुलमा। म आज भ्लग गर्ने मोडमै थिइनँ, अनि ठ्याक्कै एक सुरमा हिँडिरहेको थिएँ, त्यो एकछिन वेट वेट भनेको मैले देखिदिइरहेको थिएँ, तर माइन्डले क्या मैले केही रियाक्ट गर्नु सकिरहेको थिइनँ। अनि ठ्याक्कै अलिकति वर आएपछि मैले बाइक रोकेर पछाडि हेरेको, बोलाउनु भयो, अनि गएँ, पेट्रोल सकिरहेको छ, पेट्रोल निकालेर दिनु न भन्नुभयो। छ भने अब यहाँ यो बाइकको त मिल्दैन, पेट्रोल निकाल्ने ठाउँै छैन, माथिबाट यहीँबाट तानेको मात्रै हो पाइपले। अनि बरु एकजना हिँड्नु, म माथि पहिले पनि यस्तै गरेर मैले ल्याइदिएको थिएँ एकजनालाई, अनि त्यही भएर बरु एकजना हिँड्नु पेट्रोल पम्पसम्म पुऱ्याइदिन्छु, आउँदा गाडीमा आउनु नि त भनेर लिएर आएको। फेरि अब काठमाडौँतिर चाहिँ बोतलमा दिँदैन, फेरि अब कति सुसाइडल केसहरू यताउता मान्छे जलेर मर्ने यस्तो त्यस्तो केसहरू भयो नि त, त्यो एउटा कुरा। अनि अर्को कुरा यो दाइले नै ठिक भन्यो क्या मलाई, जस्तै अब घोटाला गरेर यताउता गरेर तलमाथि गरेर बेच्दैछ भने त बोतलमा त फेरि बेचिन्छ नि त। अब 1 लिटरको बोतलमा लिटरमा 1 लिटर देखाउँदा नि बोतल भरिएन भने त बिक्री हुन्छ। अनि त्यो कुराले पनि कतिले चाहिँ बेच्दैन भन्ने कुरा गर्नुभयो दाइले, त्यो पनि ठिकै हो। यो चाहिँ बगरकोट कोर एरिया छ, यो बगरकोटको कोर एरिया। यता छ पार्किङ सार्किङ यो भिन्टेजको त्यति हो। यता छ ल यो चाहिँ याङथारू हो, सेकुवा कर्नर। अहिले यस्तो छ, राति त फेरि यो चिन्नै नसक्ने हुन्छ नि ढिलो ढिलो। यो एमएस बार हो त्यो चाहिँ। यतातिर छ यति यति थोरै एरिया हो बगरकोटको, धेरै छैन। तर यहाँ रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर भन्ने गीत चाहिँ सुहाउँछ है। यो सेउती पुल पहिले यहाँनिर आमामा बाढी आउँदाखेरि मान्छे तर्नु खोजिन्थ्यो, बगाएर लगिदिन्थ्यो, त्यस्तो थियो। अहिलेको पालामा त छैन। अहिलेको सिनारियो चाहिँ यस्तो छ खोला, रमाइलो रमाइलो छ खोला, मलाई रमाइलो लागेछ, मलाई रमाइलो लागेछ। अब एकचोटि त्यसको म पूजामा भिजिट हानेर आउँछु है, त्यसको घरमा गएर आउनुपर्ने हुन्छ होला। अब सत्यनारायणको पूजा के हुँदैछ, धमाधम पूजा हुँदैछ भन्दै थियो, ए हुँदै हुन्छ 12 बजेसम्ममा पूजा सकि पनि सक्छ होला भन्दै थियो। कि अब घर पूजामा चाहिँ हामी जानु नहुने हो कि। मलाई रमाइलो लागेछ।
त्यो पोइन्ट छैन त यहाँ अरूको अरूभन्दा नि त्यही त यहाँ पाउँछ कुराकानी गरेर त दिनु पऱ्यो त। अब अझै छ त हाम्रो टाइम। अनि आज कता आज एक सेकेन्ड बस्ने अरे।
सुन्नु मेरो कुरा, भोलि चाहिँ
आन्टी सुजन कता छ? सुजन फोन पनि उठाउँदैन त्यो त। सेलको दुम्सी
एकछिन जस्तो लाग्यो के हो तिमीलाई?
उठेको
पुरा निन्द्रामा भ्लग सोचिरहेको
होइन, निन्द्रामा होइन। फोन चाहिँ किन नउठाइसको भन् त?
फोन मुनि थियो।
आम्मामा यो त नि झिल्के भइरहेको त।
तिमीलाई देखाइदिएको मात्रै गरेको, एक्टिङ मात्रै गरेको आएको।
वे त्यहाँबाट हेरेर चाहिँ फोन गरेको उठाइनस् अनि एकछिन आएर सट्ट के हुँदो रहेछ भनेर
होइन।
कुर्ता सुरुवाल लाएर रुगा लगाइरहेछ नि आन्टी। चिया त खानै हुँदैन। गफ किन नाच्न अब फेरि कुर्ती सेक्सी लग्ती वे कुर्ती सेक्सी भन्ने चुनरी चुनरीमा नाच्ने।
कुर्ती
आइयो
कहाँ हो पाल्नु चाहिँ?
होइन होइन आन्टी, म त केही नखाने। This is call सत्यनारायणको पूजा। यो
कहाँ पुग्यो रेडी पूजा?
कहाँ
ओछ्यानमा हाल्यो।
ओछ्यानमा बाबा होइन?
बाबाले गर्नुभयो नि त, बाहुन उता गएर पढ्ने हो नि त।
ए
बाबाले चाहिँ सबैतिर चढाउनेहरू हो क्या।
ओछ्यानमा भन्नुभयो।
चिया खाऊ ल।
अह कता यता बस्नु मिल्छ?
अरे अरू बेला त खान्थ्यो मजाले
बस्नु मिल्छ यता कुर्सीमा?
मजाले।
त पनि बस्ने होला नि त।
हाम्रो भरे पूजाको लागि प्रसाद रेडी हुँदैछ। भरेको लागि प्रसाद आलु तास्नु हुँदैछ यहाँ चाहिँ।
भरे भ्लगमा आउँछ त। साँच्चै हो।
पूजा भइरहेको छ। भर्खर आउनुहुँदैछ मालिकहरू। हाम्रो अर्को मालिकै यो चाहिँ मालिकहरू आउनुहुँदैछ भर्खर। पूजा बिहानदेखि सुरु भएको तर भर्खर आउनुहुँदैछ उहाँहरू चाहिँ। अघि देखायो। भन, हेलो भन न त, हेलो भन न, मेरो नाम आयुष हो भन, भन न, मेरो नाम आयुष हो भन। नभन्ने? ए
आजको भ्लग खिचेको सबै हाम्रो यो भाइले खिच्छ। यो भाइलाई चाहिँ आज मैले कति कति दिएको थियो? दिनको 500 दिएको छैन आज भ्लग खिचेको?
मलाई 1000 रुपियाँ दिएको होइन, बिर्सेको
हजुर 500 मासु खाएको अस्ति बिर्सिस् सुँगुरको।
एक वर्ष अगाडि।
ल यति जेन्टल भएर बसिरहेको छ यो चाहिँ। यो कसै कसैको लागि हो, अब त म भन्दिनँ कसको लागि भनेर। अहिले फेरि यति बोल्यो भने नि फेरि विवाद हुन्छ। यहाँ हाम्रो ह्यान्डसम यो पनि आइसकेको छ, यसलाई मैले लिएर आइसकेँ। तँ चाहिँ के गर्न आएको भन्दै त नडाटी भन्दै ल।
म त हेर्न आएको,
अरे अर्कै अर्कै भन्दैन होइन
गीत गर्न आएको तास खेल्न आएको।
तर म नै हो के, त मात्रै होइन।
अब दोहोरो होइन आउँदैछ
दसैँ भाइ आउँछ अनि तिनजना हामी चाहिँ बसिहाल्नुपर्छ।
यसलाई नि बसाउने
बस्दैन होइन, काम गरोस् न, यो अलिक भ्याइ नभ्याइछ यसको। पैसा त होइन जोकिस नगर्नु। ल उता सबै अब भान्साहरू पनि रेडी हुन थालिसक्यो यहाँनिर। अनि अब एकजना भाइ आउँछ अझै। अनि यता पढ्ने रातो लाउने चाहिँ हाम्रो गुरु हुनुहुन्छ। यता चाहिँ यहाँ सुजनको बुवा हो, मेन घरको अङ्कल हो उहाँ चाहिँ। यसको चाहिँ फेरि काम छैन, यो चाहिँ यता र उता डुलेको डुलेको मात्रै हो। अब यता आउँछ अनि फेरि उँधो जान्छ हेर्दै हेर्दै, कामै यति हो।
बाल्दै गऱ्यो बनाउँदैछ। यहाँ चाहिँ हाम्रो अब रोटी पुरी पकाउनलाई तयारी। हाम्रो स्वराज दादाले हेलो भन न यता। हाम्रो खतरा कुक।
यता हेर्नु यता।
हेलो भन्न तपाईँ, के भन्न त आजको बारेमा?
ए
पुरी बेल्नु हुँदैछ यहाँ चाहिँ हाम्रो।
अझै चाकु यत्रो।
हजुर। ए यता माथि किचनमा चाहिँ हाम्रो चिया पकाउने टोलीले चिया पकाउनु हुँदैछ, हेरौँ के गर्नुहुँदैछ। यता हाम्रो दिदी चिया पकाउने मेन डन, के भनिदिनु।
के भन्नु गरी भयो।
यता हाम्रो माइजू भाउजू, यता ठुलो दिदी, यता हाम्रो दिदी। होइन यो भ्लग हो, हेलो भनिदिनु न त, भ्लग हो क्या, युट्युबमा आउँछ।
हाई गरिदिनु अरे।
Hi hi.
ल बाई बाई।
यहाँ चिया पाक्दैछ, चिया सकिसकेको तर।
तिन चार ताली भयो होला।
ल कस्तो लाग्दैछ तपाईँलाई पूजामा?
एकदम आनन्द लाग्छ, रमाइलो लाग्दैछ।
बिहान कतिखेर आउनुहुन्छ आज?
भेना आइपुग्न आँट्नु भयो।
त्यही खुसी हो?
धेरै खुसी।
यता पनि ऊ सेक्रिय हाँस्नु हुँदैछ यता।
भित्रभित्रै हाँस्नु हुँदैछ।
बिहान आउनु भएन दिदी? नानीहरू? ए
त्यही भएर दिदी खुसी हुनुहुन्छ।
त्यही भएर खुसी लाग्दैछ। ल ल ल, म चाहिँ जाल लिनु लागेको। यो भ्लगिङ च्यानल चाहिँ यो साथीको भए पनि आजको लागि चाहिँ यो भ्लग मेरो हो, त्यही भएर सब्सक्राइब गरिदिनु होला, मेरो लागि पनि सब्सक्राइब गरिदिनु होला।
यहाँ हेर्नु, यहाँ हेर्नु त, यहाँ चिन्नुहुन्छ?
आजको लागि चाहिँ यो भ्लग च्यानल मेरो है।
चिन्नुहुन्छ?
ल
को काका? नाम
सानो काका भन न,
फर्निचर काका। के काका अरे?
सुजन काका।
फर्निचर काका हो?
होइन, यता हाम्रो अर्को सानो नानी,
हो कि नाम भनिदिनु त तपाईँको नाम।
यता हाम्रो रोनक दादा पनि आइसक्नु भएको छ। हेलो,
ए मैले हेलो भन्नु त कहिले हेलो भनेको थिएन रहेछ।
म उसको दाइ हो नि त।
अन्त हो दाइ हो, अनुहार हेर्दा पनि ठ्याक्कै मिल्छ नि त, कपाल चाहिँ मिल्छ है तिमीहरूको केटा त, सेम कट।
यता अघि हाम्रो बेल्दै गरेको पुरी चाहिँ अब रेडी भइसक्यो बेलेर। मेरो हात आएछ।
फोटो खिचेको त कान्छोको।
यता हाम्रो निनी हुनुहुन्छ, हेलो गरिदिनु।
हेलो लु ठिकै छ। आज माइतीमा पूजा, म त हिँड्न लागेँ ल, भरे आउनु।
हुन्छ। अघि बेल्दै गरेको पुरी अहिले बेलेर रेडी भइसक्यो। कति धेरै बेल्नुहुन्छ हाम्रो भाउजू। हेलो भाउजू, बेल्नु मजा आइरहेछ। यता हाम्रो अर्को भाउजू, यता मम्मी हुनुहुन्छ, यता उता बुहारी, उता भाउजू दिदी, सबैजना धमाधम काम गरिरहनु भएको छ।
को हुनुहुन्छ?
यो भ्लगभरि युट्युबमा आउँछ।
ए।
हाम्रो बेल्ने मान्छेहरू खतरा खतरा हुनुहुन्छ यहाँ सबैजना। हेर्नु, बेलेर तिनटै नाङ्लो भरिसकेछ। यता पकाउने मान्छेलाई धौ धौ छ पकाउनुलाई। के चाहिँ? ए नर्स होइन। ए राम काका कहिले आउनुभयो? राम दाई के झापमा हो अझै?
अघि भर्खर आएको, आधी घन्टा भइसक्यो।
निद्राले छोडेको छैन साथी? यहाँ हाम्रो धमाधम हाम्रो पण्डित बाजेले चाहिँ पुरै मजाले पढिरहनु भएको छ। हाम्रो बाबा यहाँ चाहिँ पुरा पूजामा डुबिरहनु भएको छ मजाले। यता हाम्रो आमा हुनुहुन्छ, हेलो भनिदिनु। हेलो हेलो भन्नु न, कस्तो हुँदैछ पूजा?
हेलो, कस्तो राम्रो हुँदैछ।
के को पूजा अरे आज हाम्रो?
हाम्रो हनुमान सत्यनारायण सबै थोकको।
ठिक छ त्यसो भए। यता धमाधम बेलेको बेले, यता धमाधम पकाएकै पकाइ। हाम्रो यता पण्डित दाइ हुनुहुन्छ। हाम्रो मेन कुक चाहिँ सौराज दादा।
पुरा टेन्ट हाउसको
सौराज टेन्ट हाउस चाहिँ सम्झिनु होला, सौराज टेन्ट हाउस। मलाई नगरेर भनिदिइहाल्न त, खतरा पाक्दैछ। यहाँ चाहिँ हाम्रो पानी हाल्ने बेला भएको छ। यहाँ शिवजी होइन यहाँ के के हो? शिवजीलाई पानी चढाउने।
बल्ल एउटा काम गरिस् होइन, यही शिवजीलाई पानी खुवाउने गरेको थियो यसले, नडरानी भन्दा
के अघिदेखि गरिरहेको थिएँ। यो मान्छे किन आज निराश छ? म छक्क, बिहानै भाउजूले धोबिहाल्नु भयो।
देखेँ होइन, हात हलुङ भएर हेर्न यसलाई यहाँ केही न केही बोक्ने बानी रहेछ।
के चाहिँ बेलको पात चाहियो अरे हाम्रो ड्याडलाई चाहिँ। कहाँ छ बेलको पात? यहाँ रहेछ बेलको पात।
यो चाहिँ पूजामा नभई नहुने चिज है, बेलको पात।
गाडीमा कि बाइक लिएर आयो बाबुले?
ल चढाउनुहुन्छ डेडीले।
आज गुरु
यता हाम्रो दादा आउनुहुँदैछ, दादा। दादाको यहाँ एउटा के अरे दारी चाहिँ एउटा गाँठा परेको छ अरे, त्यो गाँठा फुकाल्नेलाई कति अरे इनाम?
त्यसलाई त म 10,000 दिन्छु होला।
10,000। अनि झ्याप्पै आउनु, दारी गाँठा परेको छ, त्यो गाँठा फुकाल्नेलाई 10,000।
ओ हेलो।
हाम्रो नयाँ पाहुनाहरूलाई चाहिँ यहाँ सत्कार गर्नुहुँदैछ हाम्रो सुजन सरले। चुनरी चुनरीमा हान्दै नि त एक डान्सले, कुर्ता लगाइरहेछ ठिक्क। नयाँ पाहुनाहरू यता चाहिँ हामी चाहिँ अलिकति पुरानो, यो नम्बर चाहिँ अलिकति पुरानो भएर हो, हामीलाई चाहिँ छैन, हामीलाई दिन्छ दिँदैन अरे।
दिए
अब हामीलाई दिन्छ दिँदैन हामीले सोध्छ सोध्दैन।
सुने त अब दिनु
गयो त खोइ
लिन्छ, ठिकै छ।
सोधेन नि, सोधेन, ठिकै छ। ल यता चाहिँ मस्त पाठ पूजा भइरहेछ यता, पकाउने सकाउने अघि सकिसक्यो त्यहाँनिर। सुजन बाबुको अल्याङ डल्याङ काम एउटा छैन, काम गराउँला जस्तो भयो भने यसो काम गरे जस्तो गर्छ। अब हिँड्यो त कस्तो लागिरहेछ तँलाई भन्दै नि यता
यसो होइन बुढीको याद आयो
मुर्गी आउँदा ल तँ पुऱ्याइदिउँ घर।
होइन सर, फेरि सुजन मिलाएर आउँदैन नि त घर।
अनि तैँले यहाँ भर्नु बिर्सिस् त के भएको?
हामीलाई त सोधेन पनि यसले यो गर्नु भन्यो।
त्यही त सोद्धा नि सोध्दा त हुलमुलमा यसले त बा गीतै हानिदिएर
ए अब नखाने त्यो भन्यो भने त
छैन, ल्याउ त खानुपर्छ नि के
स्प्राइट पो अरे, स्प्राइट खानु कोक दिन्छ भने
भयो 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 भयो। खोइ यसलाई अरे ओइ
हेपिदिने मलाई अलिक जम्बो दिन्छ।
मलाई पनि कोकले, म कहाँ त्यो स्प्राइट खान्छु त नि। कोक रहेछ त नि, फाल्दिनँ नि, कोक त रहेछ नि त बाबु।
यो चाहिँ के फाल्छ अब?
अब मैले त्यही कोक लिएर
खोइ त नि बा यो त सन्देश निकाल एउटा,
अलिक चिसो क्या
सबलाई कोक दिनु पर्दैन होइन, अघि कोक दिएको भए म
जुन खोलेको छ त्यही लिएर आएँ मैले।
ठिकै छ। फुल हात फुल फुल अरे स्प्राइट पो भन्ने हो त, कोक त कहाँ पो भन्ने हो त।
भयो भने बोकेर नि म के
पोखे चाहिँ म त भन्दै भन्दिनँ, रुगा लागिरहेछ।
ल स्प्राइट गुलियो भएर कि कोकको स्वादै हरायो है,
को खानु ल
त्यो स्प्राइट गुलियो भएर कोककै स्वाद छैन है।
कोक हाल्दै
कुन चाहिँ दिदीलाई हो? ए किन हेर्दै हाँस्छ मलाई फेरि बहिनी।
ल अब चाहिँ हामी यहाँ कोक मेच यहाँ दुई दुईवटा छ, कहाँको हो स्प्राइट कोक
एक्सट्रिम भनेर कोक दियो हामीलाई। ए आज आयो।
एक्सट्रिम दिन्छु भनेर पर्खाएको कोकमा टारिरहेछ। ल बियर त खानु हुँदैन।
सुरु भएछ। यहाँ चाहिँ अब हाम्रो हवन हुन आँटेको छ। यसलाई के भन्छ ठुलियामा? यसलाई के भन्छ?
चरु चरु पोल्नु आँटेको छ,
चरु। यो चाहिँ यहाँनिर यहाँ चढाउने, यहाँ आगो बाल्ने
चरु पोल्नु आँटेको छ
चरु पोल्न आँटेको। यसलाई चाहिँ यहाँ हवनमा हाल्नुपर्छ। किन पूजा गर्नु लागेको? गुरु हवन के को लागि लाउँछ अरे भनिदिनु अरे यहाँ।
हवन धुप, त्यो हवन भनेको भोजन गराए जस्तो हो।
ए भगवान्लाई?
भगवानहरूलाई भोजन गराएको,
ए
भोजन गरेको
सकिँदैन
देव देवताहरूलाई।
अझै थप्नु त गुरु,
भगवानलाई भोजन भोग लगाएको।
अलि पुगे जस्तो लागेन।
हजुर हजुर, भगवानलाई भोजन
अझै थप्नु त।
भगवान्लाई भोजन गराउन आँटेको हामीले हवन गरेर।
हवन गर्दा।
त्यो हाम्रो प्रसादहरू रेडी हुँदैछ। हाम्रो यहाँ माइली दिदी कोक बाँड्नु हुँदैछ यहाँ। यहाँ आलुदम, कोकवाली दिदी, यता भाउजूहरू, कान्छी दिदी, हाम्रो कान्छा भेना आएको दिदी मक्खै हाँसेको हाँसे अघि नै।
कोकवाली हो नि दिवाली पनि हो, पानीवाली। यसले त मेरो बेटी त गर्दा
यता हाम्रो माइला भेना हुनुहुन्छ, यता ठुलो भेना टक्क यहाँ सब्जी पकाउनु हुँदैछ भरेको लागि, पुरी तरकारीसँग खानुलाई।
के हो पानी हो यो, राख्नु त्यहाँ अहिले चाहिन्छ होला नि त।
पानी हो, अरू के होइन, पानी हो।
सबजना यहाँ आएर एकछिन नाच्ने भएर नि यो पैसा तिर्नु गइहाल्यो
अनि यहाँ बियर खुवाएको उनीहरू गएन।
त्यस्तो
बियर म त खाँदैछु होइन, यसले मेरो बेइज्जत गरो।
बेजत होइन यो, रमाइलो गरेको। ए ए ए
कहाँ थियो त्यो चाहिँ?
सबैजना डिउ खानुहुँदैछ, एकछिनको लागि विश्राम।
हामी डिउ खाँदैछौँ। म चाहिँ कोक खाँदैछु भन्ला। ल है
म नखाने अहिले। भेनालाई चप्पल साट्ने बेला हो भेना खाएको।
कुन भेना?
यो चिप्लो छ क्या यो चप्पल
अमा चप्पल
त्यो सक्स फुका लाएर, सक्स लाएर पूजा गर्नु हुँदैन।
हो,
सक्स लाएर पूजा गर्नु हुँदैन।
यो भेना यो ज्वाइँलाई चप्पल लगाइदियो, त्यो चप्पल चिप्लिन्छ क्या।
बुढाबुढीले पो अब चिसो
यो चाहिँ
म प्यारो झन्डै
हुन्छ भनेर लाउँछ, तिमीले लाउनु हुँदैन त।
ए म फुकाइदिइहालेँ अब।
के साह्रो फारा गरेर लाउनु भएको?
सब्सक्राइब गर्नु है हाम्रो च्यानललाई टक्क सबैजनाले।
हेर्नु भरे के पो छ नाम?
अब त स्पेलिङ अलिक अप्ठ्यारो छ कि मेली हताश हौ, MELI।
ल भरे यस्तो उ गरिदेऊ न, थाहा हुन्छ नि, सेयर गर्नु।
हुन्छ हुन्छ ल। पसिना आएर सबै।
अलि
जाडोमा बसेर आएको भएर होला नि। उँभो त जाडो होला नि त अहिले होइन?
त्यति साह्रो पनि छैन।
यहाँ र हाम्रोमा त
ल अब यहाँ हवन सुरु हुन आँट्यो हाम्रो टक्क। भन्नुहोस्।
यता सोध्दै जा त, यता अर्को कुरा यहाँ आइज न, यहाँ नदेखा न, यहाँ गफ गरेको चाहिँ खिच्ने होइन क्या, तैँले सोध अनि के भन्छ त्यो चाहिँ खिच।
ए होइन म खिच्छु, यो मेरो भ्लग हो, तिमीले सोध आज तिमीले भनेर हुँदैन भाइ।
गफ गरेको त रिलेटेड हुँदैन नि त।
कस्तो लागिरहेको तँलाई भन्दै मन खोलेर?
अल्छी अल्छी
अल्छी किन?
मन खोलेर भन्।
पूजा एक्सट्रिम, पूजामा एक्सट्रिम।
एक्सट्रिम दिइरहेको छु त। एनर्जी
मलाई पनि सोध अब
के सोध्नु तिमीलाई त, तिमी त बाठो छौ सोध्नु।
कस्तो लागिरहेछ भन्न, कस्तो लागिरहेछ भन्न भन्न।
तिमीलाई राम्रो लागेको थाहा भइसक्यो।
छैन, मलाई राम्रो लागेको छैन, मलाई नि मजा लागेन, मलाई अलिकति मलाई मजा लागेन।
के लाग्यो त? मजा त लागिरहेको त अनि होइन। अनि भन्नुहोस् केही दुई शब्द। आज किन तपाईँलाई निदौरो देखिरहेको छ?
सुतेर आएको नि त, भर्खर उठेको, भर्खर उठेको।
निन्द्रा पुगेको छैन जस्तो। हेलो दिदी, यता काना खुसी फेरि यता सुरु भयो है फेरि अस्ति अस्ति। केही दुई शब्द भन्नुहोस्, पूजामा आउनुभएको छ, कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ।
यता भेना यता दिदी। उहाँ चाहिँ हाम्रो
यता चाहिँ हाम्रो
के भयो नाम त बिर्सिहाल्यो मैले। ए अन्सु। कस्तो लाग्यो तपाईँलाई?
साथी
उहाँ चाहिँ अलिक बोल्नुहुन्न कि,
ठिकै छ त, मेसेज मात्रै लेख्नुहुन्छ होला।
यो चाहिँ बढी बोल्छ कि, यो चाहिँ धेरै बोल्छ।
म त बोल्दिनँ, म चुप्प।
आज भाउजू नआएको, यो धेरै बोल्दैछ आज। भाउजू हेरिरहनु भएको छ नि, यसलाई घरमा लगेर भरे धोबी हान्नुपर्ने हुन्छ।
देखाउँदै देखाउन।
पाती चढाउने तयारी हामी सबैजना चरु पोल्न आँटेको।
चरु बोल्नु आँटेको, चरु पाती।
स्वाहा। अलिअलि
यहाँबाट फ्याले त यसरी यहाँ फ्याले न, यहाँदेखि।
अप्ठ्यारो हुन्छ नि त, त्यहाँ चल्नु पऱ्यो नि त होइन। स्वाहा।
उदयपुर मैना मैनी खोटाङ होलाङ ढलेसी महादेव सप्तकोशी टोका कौशिकी बाराजी भगवानको ईश्वर आदि देवे सबै देवी देवता पाँच कन्या भगवती माताको पाथी भरा भगवतीको वेद पुरुष वेद व्यास श्रीमद् भागवत महापुराणको वास्तु देवता गोष्ठादि महारुद्र देवी देवताको घरका वास्तु देवताको उमा महेश्वर रमा सत सत्यनारायण भगवानको सूर्यादि नौ ग्रहहरू कुल देवताको घरका कुल देवताको उद्धार भन्नुलाई पितृ भन्छु। समस्त पितृ देवताको पितृहरूको उद्धार होस्, उद्धार होस्, उद्धार। वन देवताको रमा सहित सत्यनारायण भगवानको उमा महेश्वरको जय। सूर्यादि नौ या ग्रहहरूलाई चढाउला अलिअलि यता ग्रहहरूलाई सूर्यादि नौ ग्रहहरूको जय। उमा महेश्वरको बेलपाती लिनु ल, उमा महेश्वरको बेलपाती,
उमा महेश्वरको जय।
सत्यनारायण भगवानको यहाँ सत्यनारायण भगवानको जय।
त्यही सम्झेर चढाएको
ल त्यही हो,
सबै।
सबैतिर हाल्नुपर्छ।
ल यो आरती सलकम त आरती गरिहाल्यो।
होलसेलमा हौ सबै
हुन्छ।
त्यो बाल्नु अरे।
कस्तो लाग्यो बाबु?
जय शिवजीलाई, सत्यनारायणलाई,
कस्तो लाग्यो बहिनी?
फाइटर।
नौ ग्रहलाई उता। अब यतापट्टि पनि सबैले घुमेर आउँदै अब
सकिएको अब आरती हो, अटिन्छ यहाँ।
आरती बत्ती बालेको, आरती बत्ती
आँखा देवता काया अञ्जनाको आँखा देवता कोडिनाको काया बाँधन के
जा।
दिनुभयो
सुर देवता निर्धन के माया जय गणेश जय गणेश जय गणेश देव माता जति पार्वती पिता महादेव।
के गर्नु, घुमाउनु?
दीननको लाज राखु शम्भु सुतवारी, दीननको लाज राखु शम्भु सुतवारी, कामनाको पुरा गर्यो जाउँ बलिहारी, कामनाको पुरा गर्यो जाउँ बलिहारी। जय गणेश जय गणेश जय गणेश देव, माता जति पार्वती पिता महादेव, सजति पार्वती पिता महादेव। ओम जय जगदीश हरे प्रभु हरे प्रभु जय जगदीश हरे, नित्य निरञ्जन निर्मल कारक अविनाशी प्रभु शरण विनती।
कुन चाहिँ
उता घरमा
घरमा पुरै अलिक अप्ठ्यारो हुन्छ।
यी मात्रै होला त्यसो।
घुम्न
ओम कर्पूरदीपं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। ती कसले बोकेको छ कि छैन?
के
आरती
आरती
मम्मीले
जानुभयो भने म नै जानुपर्छ।
जानुपर्छ, यहाँ आइपुग्ने बेला भयो।
भएपछि केही हुँदैन।
यहाँ चाहिँ आँखा सेक्ने आरती, आरती सिकेर त्यो सेकेपछि के हुन्छ अरे मम्मी?
त्यो झार्नुपर्छ नि त अब त्यहाँको।
तपाईँहरूको
आरती सेकेर के हुन्छ?
सन्चो सुबिस्ता हुन्छ, तँलाई फ्रेस हुन्छ, अलिक व्यस्त पर्दैनस्।
यस्तो
आयो
म दिनै पढिरहन्छु र त त्यसमा
ल ल सेकौँ सेकौँ मजाले आँखा सेकौँ, आरती सेकौँ।
दिनै पढ्दा त झन्
मैले देखाउँदा भने सेक्छु यत्तिकै।
ताप गर्दैछ भन न।
दाजु सेक्नुहोस्, मेरो दाजु आएर सेक्दै हुनुहुन्छ।
कति एक होइन दुई।
कति डल्लो देखेको त हौ। सुमने
उहाँलाई पनि सिकाइदिएँ।
कसलाई राम्रो बहिनी
सुमने सुमन त डल्लो नि डल्लो आएको त। सुमने डल्लो आउँछ त।
हजुर होइन आउँदैन, परदेखि खिच्नु न हल्का, अलिक परदेखि खिच्नु।
लडिसक्छ।
आरती गर्नुको के के फाइदा हुन्छ त गुरु?
आरती गर्दा फाइदा अब त्यो मनलाई नै अलिक हर्सोला बढ्ने, भगवान्हरूले नि केही अब हाम्रो पुकारा गर्दैछन् भनेर अब यताउति भाग्यहरू बढाइदिने होइन, धन सम्पत्ति यस्तै रोग व्याधिहरू आयु बढ्ने यस्तै
ए
नराम्रो सपना देख्नेहरूले छोडिदिने नि सपना, खाना अरुचिहरू सबै के सबै राम्रो हुन्छ।
हरू छोड्ने। अस्ति नराम्रो सपना देखिरहेको थिएँ क्या।
आफूले विश्वास गरिन्छ नि त, विश्वासले सबै भइहाल्छ, विश्वासले गर्दा सबै फाइदा हुन्छ, फाइदाजनक छ आरती।
ए सबको जय हुन्छ। हाम्रो पूजा चाहिँ अब अन्तिम अन्तिम स्टेजमा आइसकेको छ पूजा। कस्तो भयो त पूजा ड्याडी? हेलो फादर, राम्रो भयो।
राम्रो भयो।
अब हाम्रो पूजा चाहिँ लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ।
जस्तो यति छ
बोल्न आँट्यो हो त्यसरी आइसक्यो अरे पुग्यो आइदिएको।
आयो आयो आइसक्यो।
बोल्दा अनुहार मात्रै देखाउँदै कि त बोल्नु।
यो चाहिँ मेरो अनुहार हो है ल, जस्तो सुकै भए पनि यस्तै हो होइन।
हो त्यसरी हो, त्यसरी दुईजना देखिने गरी तर्फबाट कपरीमा भएको सामानहरू चाहिँ के गर्ने अब?
यो सब बाहुन बाजेलाई सबै अब सबै यहाँ भएको अब के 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 हुन्छ सबै क्यास नै हो, सबै क्यास सबै।
सबैजना नि हो, क्यासहरू पनि छ। दाइलाई चाहिँ मन्त्र पढ्नु भएको छ, दाइलाई चाहिँ के दिने?
को दाइलाई त्यो त के होइन नि त, उहाँलाई धर्म हो नि, उहाँको लागि त्यो त आफ्नो लागि धर्म हो नि, उहाँले पढ्नुभएको।
अलिक नजिक ल्याउन, अलिक नजिक हो यतिको। झन् भएर कस्तो प्रेसर भएर।
केही हुँदैन, हामी पनि पढ्थ्यौँ अरू बेला।
ल ठिक छ।
अझै यहाँ पैसा, अझै बाहुन बाजेको लागि अझै पैसाहरू हुन्छ त्यहाँनिर। अब टिका लाउँदै डोरा बाँध्दै अझै यहाँ चढाएको पैसा फलफुल, पैसा फलफुल चामलहरू सब बाहुन बाजेको हो,
ए यो डोरा बाँध्ने होइन, त्यो बदाम चाहिँ माग्दै मलाई।
भइहाल्छ।
होइन,
यो त होइन नि, यो त प्रसाद हो नि त, यो त प्रसाद हो नि, यो त यहीँ बाँध्नुलाई त्यहाँ।
आज छ अरे, आज होइन नि, भोलि होइन, आज 8 गते 9 गते।
आज कति गते हो आज? खै हुनु खोइ मलाई थाहै छैन छ कि।
ल बदाम सोध्दै गुरुलाई सोध्दै होला बदाम कहिले हो भनेर थाहा
के सोध्नु?
बदाम राम्रो
ए छठ पूजा त कहिले भयो?
भोलि पर्छ, भोलि पनि पर्छ।
ए यहाँ पुरा आरती गर्नुहुँदैछ दिदी र मम्मीले।
हिजो हामीले खै मलाई दिएन त यिनीहरूले।
अब गुरु के अब डोरा बाँध्ने पालो?
डोरा बाँध्ने,
डोरा छ, अनि अरू के बाँकी छ अब हाम्रो?
पूर्ण पात्रो डोरा बाँध्ने, टिको लाउने थुप्रै छ। सिधा बलि
ठिक छ त्यसो भए। यसमा नि हाल्नु पऱ्यो होइन अब?
तोरण डोरीमा फुलपाती लाउने,
तोरण डोरी हाल्ने बाँकी छ त्यसमा।
यहाँ सबैजना
के गर्नु?
लाइन उभिनु,
ए लाइन उभिनु। अब के टिका लाउनु?
पूर्ण पात्रो।
ए पुणा पात्रो भने के गर्नु पर्यो?
हरि ओम तत्सतम, हरि ओम तत्सतम, हरि ओम तत्सतम।
यहाँ चाहिँ हाम्रो प्यारी भाउजू, हेलो, भरे सब्सक्राइब फिक्स हुन्छ यहाँ।
फिक्स हुन्छ ल।
मलाई देखिरहेको छैन? यहाँ चाहिँ हाम्रो कान्ति दिदी अघि पनि देखाइसकेको छु मैले। दाजुभाइ हामी चाहिँ यहाँ चाहिँ हाम्रो दिदी रिसाइराख्नु भयो झन्नै। लगभग सकिन आँटेको छ अब हाम्रो पूजा अन्तिम अन्तिम चरणमा। अब हामीलाई बाहुन बाजेले टिका लगाइदिनुहुन्छ, हातमा डोरा बाँधिदिनुहुन्छ, अनि हामी लगाइदिन्छौँ, अनि हाम्रो पूजा समापन हुन्छ। त्यसपछि हामी प्रसाद खानेतिर जान्छौँ।
खोटाङ हलेसी महादेव उदयपुर मैना मैनीपुर मागे सप्तकोशी कन्काई मध्ये सप्तकोशी कोका कौशिकी बाराजी रङ्गोनी ततपूर्व छिन्नमस्त विष्णुपाद आदिपूर्व विजयपुर दक्षिण दिग्भागे विजयपुर पाथिपर बिन्दुवासिनी पञ्चकोशी गौरी शिवगङ्गा जलकन्या सिंह देवी दक्षिण
के गफ हुँदैछ हौ?
ए बहिनीले सब्सक्राइब गर्दैछ त्यहाँ च्यानल।
हो खोइ कसरी गर्दैछ देखाइदिनु न त। खोइ
मेरोमा नोटिफिकेसन आइस, म देखाउँछु नि त, म चेक घन्टी पनि बजाऊ।
ए देखाइसक्यो, देखाउनु
देखिँदैन हौ,
खोइ, देखाउनु न त्यहाँ। खोइ खोइ गरेको देखाउनु न त ल। खोइ गरिसक्नु भएछ ल, ठिक छ।
मेरोमा आइसक्यो नोटिफिकेसन।
यहाँ चाहिँ मेरो ठुलो मामा हुनुहुन्छ है।
टोपी छ त्यहाँ।
हाम्रो यहाँ ठुलो मामा हुनुहुन्छ।
सानो भान्जासँग
अहिले कस्तो छ तपाईँलाई? कतिको ठिकै छ खुट्टा?
ठिक छ, राम्रो छ, सन्चो हुँदैछ। ल
पूजा कस्तो लाग्यो तपाईँलाई?
पूजा एकदम ठिक लाग्यो।
ठिकै लाग्यो।
तर ब्राह्मण चाहिँ दुईजना
दुईजना चाहिन्थ्यो है। अब नेक्स्ट टाइमदेखि दुईजना हाम्रो ब्राह्मण।
एउटा बोकिराख्न
हामी के गर्न आँटेको यो? हजुर के गरेको अरे हामीले?
यो पूर्ण पात्रो।
पूर्ण पात्रो। यहाँ चाहिँ हामी सबले पक्रिनु पर्ने रहेछ ल। भरे हेर्नुपर्छ ल।
मोबाइलमा पनि हाल्नु मिल्छ होला नि।
मोबाइलमा हेर्नु मिल्छ तपाईँले। घरको सामान हेर्नुहुँदैन, त्यस्तै हो। घरको सामानको हेर्नुहुन्छ हाम्रो डेडीहरूले, त्यस्तै आउँछ म युट्युबमा। भानिज, हिरो भानिज टिका लाउँदैछ मामाको हातबाट भानिजले। भानिजको काम चाहिँ के अरे? अब के लाने अरे? रोड पारी।
नमो ब्रह्मणे देवाय गोब्रह्मणिताय जगतिताय च श्री कृष्णाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः।
Welcome Dorje भाइ। किन ढिलो आएको भाइ तिमी?
त्यत्तिकै हाजिरा दिने
बिहानै भनेको थिएँ।
कहाँ बिहान भन्नुभयो?
अब अहिले चाहिँ बेग्लै हो, भरे फेरि बेग्लै हुन्छ नि।
ए हो र नि।
राम्रो छैन होइन इस्माइल?
अबे कडा किलर।
होइन क्या, यस्तो हो क्या, थाहा नै थिएन क्या बिहान पूजा हुँदो रहेछ।
भाइ त मैले तर हिजोदेखि भनिरहेको थिएँ।
होइन, हिजो भन्नुभएको थियो तर म दिउँसो होला सम्झेँ क्या।
हाम्रो अब पूजा अन्तिम स्टेजमा बाहुन बाजेले टिका लगाइदिनु हुँदैछ सबैजनालाई पालै पालो।
शान्ति।
अब के गर्नु पर्यो
अब मलाई लगाइदिनु अनि
डेडी?
ल।
डोरा बाँध्ने, टिका लाउने, दक्षिणा दिने काम बाँकी रह्यो। अब
नमो ब्रह्मणे देवाय गोब्रह्मणिताय जगदिताय च श्री कृष्णाय च गोविन्दाय नमो नमः। नमो नमः नमो नमः।
त्यो फुल मिसाएर अनि उनी गर्नु पर्ने होइन टोरीमा झिको गुरु यसको अनि त्यहाँ उनी गर्नु
मन्त्रार्थ सफला शान्त पूर्ण शान्त मनोरथ
उन्ने नि अब पछि, उन्ने पछि पछि पहिले टिका लाउँ न।
शिवमस्तु।
होइन, त्यहाँ उनी गर्ने
ठुलो
यो पानी गर्नु पर्छ होइन गुरुबा एकपल्ट।
माला
माला यहाँ जोडी छैन,
गुरुबा यो
यहाँ
यिनीहरूको हो त्यो कलशको दिनु हो त्यो।
यहाँ केटाहरूलाई बुझाउँदा बुझाउँदा नबुझेर यति हाल्नलाई पनि हेर बल्ल बल्ल सिक्यो।
भने जस्तो सजिलो छैन बाबु,
धेरै सजिलो छ हाल्नु। ए थोरै फ्याँक गर्ने हाल्ने हो कि यसरी बल्ल यसलाई गर्दैछ है।
यो हाल्दा अलिक यो पातसँग हाल्यो भने झर्दैन, नत्र अलिक टाङ्रो झर्छ। यसरी हाल न, यसरी हल्का
डेली भन्छ म एकतिरको यता हाल्नु, उताको यता हाल्नु, टक्क
ओके
कस्तो
काम भइसक्यो,
भइसक्यो।
एक्सट्रिम चाहिँ भएन।
यो पनि ठाउँ ठाउँमा हालिदेऊ।
त्यो त बाँध्ने हो, बाँध न डोरीमा ठाउँ ठाउँमा।
गाँठो।
अहिले मजाले गर्दैछ है।
मेरो बेमारलाई खटाइन रहेछ।
यति गर्दा त खटिस।
त्यो
त्यहीँ राखिदिनु त्यहीँ। अब हाम्रो यहाँ डोरा बाँध्ने पालो आइरहेको छ।
सबै
टक्क दाहिने हातमा डोरा बाँधेर डोरा बाँध्ने। दाइ आउन छिटो, तपाईँको पालो
माइजूलाई नै माला लगाइदिनु, यो लगाइदिनु न माइजूलाई। हो त्यो पो राम्रो। अनि यो लाउनु।
आइरहेछ नि हाल्नु बाँध्नुलाई।
एकदम इजी, सबैभन्दा सजिलो
इजी। अघिसँग सम्झाउँदा सम्झाउँदा हेर
भेट्छ
त्यो चाहिँ के को लागि हो तिमीलाई थाहा छ? के को लागि हो थाहा छ तँलाई?
धेरै लाग्यो होला।
यो कहाँ हाल्छ थाहा छ यो? थाहै छैन होला।
माथि खटमा।
घर वरिपरि बाँध्नको लागि
अल्झायो कि के हो?
बाँध्नु हुँदैछ अहिलेको लागि चाहिँ डोरा।
दानवेन्द्र महाबल रक्षा बन्धामे
फेरि
यहाँ 100को साट्ने बाजे,
हुन्छ हुन्छ।
बाजेको दक्षिणा आएर भरिसक्यो कपाल।
बाजेको दक्षिणा मैले भेला गरेको।
टिका लगाइदिनु पर्यो बाजेलाई।
त्यहाँ एउटा यता अर्को। नमो ब्रह्मणे देवाय गोप्रवृत्ताय जगदिताय च श्री कृष्णाय गोविन्दाय नमो नमः। नमो नमः।
ल अब मेरो पालो।
आधन कुशलमस्तु चिरायुरस्तु गृहस्थ वृद्धि समृद्धिरस्तु सन्तान शाखा हरिभक्तिरस्तु सदा वस्त वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति लोकेषु सदा दिवि सदा सुखी आयुष्मान भवः निरोगी भवः।
लु अब भाग लगाऊ, कसैले पञ्चामृतबाट, कसैले भाग लगाऊ।
नवग्रह शान्ति धन धान्य वृद्धि धरनाथ मान्यं जन दीर्घभव जय जय
सर मले छैन।
खोइ यहाँ आएकै छैन, खिचेकै छैन, अफ भइरहेछ।
धैर्यवन्तः राजा दानवेन्द्र महाबल तेन प्रतिपदरक्ष बध्नामि मातलः।
आयो।
1 2 3
माला कस्तो खालको माला है?
3 4 5
खै तपाईँलाई लगाइदिउँ,
7 8 9 10।
ल सदा वैकुण्ठं सदा वसता वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्तिर्।
खै तपाईँलाई लगाइदिउँ
ल सदा देवी। नमो ब्रह्मणे देवाय गोप्रवृत्ताय जगदिताय च श्री कृष्णाय गोविन्दाय नमो नमः।
1 2
एउटा फुल।
7।
ओके ल ल
नमस्ते।
बाजे मैले साटेको हेर्नु है मेरो।
ल
माला लायो यहाँ पर पनि बसिरहेको छ है। ए आइज आदि यहाँ, आदि यहाँ यता आऊ।
भइगयो नि।
एकछिन हामी अहिले लाउनुपर्छ ल, एकछिनमा लाउने ल ठिकै है।
हामी काम गर्ने पर्दैन माला।
एकछिन खै पैसा दिनुपर्छ बाजेलाई, पैसा
सबैजना पालै पालो टिका।
बाजेलाई यो दिने,
हजुर हुन्छ त। स्वस्ति आयधन कुशलमस्तु चिरायुरस्तु गृहस्थ वृद्धि समृद्धि तस्तु सन्तान शाखा हरिभक्तिरस्तु। त्रायोमं जमदग्नि कश्यपस्य त्रायकं जगदैव्यक त्रायकं शिव नमः शिव दितिस्ते पिता नमस्ते अस्तु हो मामा एवं सिंह तेन बद्धबलिराजः दानवेन्द्रः महाबल तेन तं प्रतिपद रक्षा बध्नामि महाकालः।
कहाँ आलु फल्यो नानु? कहाँ आलु फल्यो?
रक्षा बध्नामि महाकालः।
कहाँबाट लड्नु भयो? चकचक गरेर कि बसेर?
वैकुण्ठं
कति राम्रो मुख, यति सानो न सानो कति पुक्लुक्क,
अघि लडेर यहाँ घाउै बनाएछ।
बसेर भन न।
कति सानो मुख, यति मुखबाट माम छिर्छ? खानुहुन्छ माम? छिर्दैन?
म
आँ गरेर देखाइदेऊ न,
आगो त हेर्नु कत्रो मुख छ। अम्मो ठुलो रहेछ त नि। कति क्या क्युट अनुहार क्या सानो टुप्पा परेको इटु
हाई भनिदेऊ न बहिनी, बहिनी, बहिनी हाई गर्दा,
शान्ति
हाई गर, हाई नमस्ते।
हाई गर्दा नमस्ते नमस्ते, फोटो आउँछ फोटो।
सलाम सलाम।
सदा वस्त वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति सदा सदा जीवी सदा सुखी सदा जीवी सदा सुखी। वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्तिर्देवलोकेषु सदा जीवी सदा सुखी। त्रायकं जमदग्नेः कश्यपस्य त्रायकं जगदेवेषु शिव नमः शिव दितिस्ते पिता नमस्ते अस्तु मामा वंशिः।
अलिक राम्रो आशिष दिनु हाम्रो दिदीलाई, जति राम्रो आशिष त्यति ठुलो दक्षिणा।
बद्धबलिराजः दानवेन्द्रः महाबलतेन तं प्रतिपदः रक्षबध्नामि महाचला। नौग्रह शान्ति हुन्, रोग व्याध नलागोस्, सुख सुविस्ता।
बाजेले टिकी लाउन आउनु
वृद्धिधर मान्यं सदा दीर्घभव जय जय धैर्यवन्तः। नमः। कान्छीलाई एउटा माला त चाहिँ
कान्छीलाई माला है ल, राम्रो माला कान्छीलाई
काठा परेको राम्रो भएन।
लगाउ ल।
आफै लाउने।
यो नानीहरूले लगाइदिए भइगयो।
अब दिदीको पालो लगाइदिने।
ब्रह्मणे देवाय गोप्रवृत्ताय जगदिताय च श्री कृष्णाय गोविन्दाय नमो नमः। भयो। ओम सुखी भव।
यहाँ दक्षिणा हाम्रो पण्डित बाजेको लागि।
यहाँको मिलातिर चिन्दिनस्?
हाम्रो यो भतिस्नीहरू के छ?
ऊ सुमन भाइको दिदी अर्को जे भने मेथी माग्ले माथिबाट हुने मान्छे
हेलो
चोर्नेहरू यिनीहरू कहाँ भएछ नि
मेथी कुदिहाल।
हेलो भन।
हेलो भन, हेलो भन।
हेलो। कहाँको बहिनी चाहिँ? ए नै को दिदी को बहिनीहरूलाई चिन्नेलाई इनाम दिनु पऱ्यो भनेको थियो त। एकजना अति आउनुभयो।
बहिनी आएकै छैन।
ए तँ पो हो? त्यो नाम के हो?
जुनिसा।
के हो?
जुनिसा। के बनाउनु भएको?
के होइन के होइन। त कहाँ थिइस् त्यत्रो बेरसम्म?
ब्लग
हँ कहाँ थिइस् त? भन्न कहाँ थिइस्?
भित्र
के गर्दै थिइस्?
के
यहाँ के गर्नु आएको त अब? हँ टिका कसले लगाइनुहुन्छ तँलाई?
टिका लाउन
भन्न। हँ बाहुन बाजे।
बार्नु भएको चाहिँ
खोइ पैसा कति दिने पैसा त? दक्षिणा कति दिने? खोइ पैसा मागेर हजुर बाबालाई माग्दा उहाँ गुरुलाई दिने पैसा दिनु भन्नु त। कति?
5।
यता हेर्न त अब, यता हेर, 8 मिनट यता हेर, अहिले एकछिनमा हेर न, पैसा देखा न पहिले कति, यति मात्रै?
हेर्ने नै।
सुत्नु पढ्नु ज्ञानी हुनु
आचुस यता हेर आचुस।
हातापट्टि उयो लाउनु।
राम्रो।
होइन त म छैन कस्तो नपत्याएको।
महाबल
आचुस आचु के गर्नुभएको आचुस?
महाकाल।
हाम्रो अन्तिम टिका लगाउने मान्छेहरू
के लाउने?
नमस्ते गर ल,
लु
नमस्ते गर, ठुली ठुली गर।
लु ल लु यस्तालाई के
के छ? यता हेर आर्या, आर्या।
मैले पैसा पाएँ भनेर देखाइदियो नि त।
लु अब राम्री हुनु, अब मजाको खानु,
ओहो खोइ हेरौँ पैसा हेरौँ, देखाउ त यता पैसा, खोइ पैसा। ओहो तपाईँ आएको टिका लाउनु? टिका लाउन आएको? टिका लाउन आएको?
गर्दा सफला सन्तु पूर्ण सन्तु मनोरथा।
हेलो नमस्ते भन्न त अनि देखाउँछु। खोइ नमस्ते।
फेरि मैले भन्नु यता केशव लोकेषु सदा देवी सदा बलिराज।
अब अन्तिम काम भनेको डोरी बाँध्ने घर वरिपरि।
यसलाई झन्।